यो गाइजहरू, म सोरुम पनि आइसकेको थिएँ यहाँनिर यो ब्रेक ओइल हाल्नलाई। अब यो नै ड्यामेज भएको रहेछ, अनि यो पिस्टन नखेल्दो रहेछ। अब यस्तै हो, अब यो पिस्टन मात्रै त नआउने रे, के हाल्नु त अब। यस्तो छ ल्याङती लाइफ। यहाँ ड्रु दाईको बाइक छ यहाँनिर चाहिँ। ड्रु दाई त्यहाँ हुनुहुन्छ, सापट चेन्ज गर्नु आयो अरे ड्रु दाईको चाहिँ गियर सापट। यो पोपट भइसकेछ, त्यही भएर होला। अँ हो रहेछ, पोपटै भइसकेको रहेछ। राइट, पोपट लाल भएछ। सो त्यही हो, अब चाहिँ यस्तो छ। अब सोचौँला गाइज, राइट, ओइल मात्र हाल्न आएको यस्तो पऱ्यो। दाईको बाइक चाहिँ आइसक्यो त्यहाँ पुरै बनेर, ट्याक्क सापट चेन्ज गरेर मक्खन अवस्थामा।
Thank you. केही छ त्यस्तो प्रब्लम अब?
Yo guys, welcome back to my channel, welcome back. अनि हिजो चाहिँ ब्रेक बनाएन, सोरुममा लगेको। सो आज चाहिँ फेरि हिजोको क्लिप हाल्छु कि म हाल्दिनँ फेरि, हिजो त भनिहालेँ। सो आएको थियो भने देखिहाल्छ, किनकि थोरै मात्रै क्लिप छ कि एक दुईवटा। सो त्यही भएर चाहिँ हो। अनि यहाँ today is the next day. अनि आज चाहिँ अनि यो मेरो यहाँनिरको यो बिग्रियो रहेछ, अनि यो पम्प भएन, यो मिलिहाल्छ। So no worries for that. अनि म चाहिँ अहिले यहाँनिर ड्रु दाईकोमा जान्छु, अनि त्यहाँबाट त्यो दाईले एउटा ग्यारेजमा लान्छ, अनि त्यहाँनिर बनाउनु पर्ने हुन्छ चट्ट लाएर। सो अब कोल्ड स्टार्ट हानिदिउँ, कहाँ चाबी, कोल्ड स्टार्ट हानिदिउँ, अनि त्यसपछि चलिदिन्छौँ। अनि उतैतिर गएर भेट्नुपर्ने हुन्छ गाइजहरू। हिजो त क्या मजाले एक ट्यापमा हान्दै थियो कि गाइजहरू, आज चाहिँ हान्ने नहान्ने एकचोटि चेक गरौँ ल तिमीहरूकै अगाडि। म झुटो बोल्दिनँ नि गाइज। ओइ ओइ ओइ, यतापट्टि खस्यो भने टेन्सन हुन्छ। सो मायाको हात समाउला तिमी नआए म आउला, मायाको हात समाउला। ओके let's see, एक गियरमा रहेछ। छ्या, लेफ्ट खुट्टाले गर्नुपर्छ क्या। भयो होला, हानेन यार, धेरै उस सेल्फ हान्नु हुँदैन, फेरि किक हानिहाल्नुपर्छ, नभए बेड डाउन हुन्छ कि त फ्युजै उड्छ कि गाइजहरू। अरे हो, छोड्दे ल, चल्दैछ गाइजहरू। अब म चाहिँ ग्यारेज जाने थिएँ, ड्रु दाइले छोड्यो यहाँसम्म। सो चेन्ज गर्ने पार्ट ठ्याक्क लगाएर अनि ज्याप ज्याप ब्रेक लाग्छ, यस्तो छ अहिले चाहिँ यहाँनिर हुँदैछ है त। अब चाहिँ राइट चेक गर्दै हुनुहुन्छ त अहिले त्यहाँनिर फिटिङ गर्नलाई हुन्छ कि हुँदैन। अब है त फिटिङ हुँदैछ, चेकिङ हुँदैछ ब्रेक ओइलको। त्यहाँनिर पिस्टन चाहिँ ऊ त्यसरी आउँछ कि ऊ त्यो सेतो डल्लो देख्यो हो, त्यसरी उता थिच्दाखेरि त्यतापट्टि यसरी धकाल्नुपर्छ क्या प्याडलाई, हो त्यसरी। ल मेरो चाहिँ त्यहाँनिर नभएर यहाँनिर बनाउँदैछु मेरो ब्रेक। रोड रनरमा राति परिसक्यो यार गाइजहरू, मैले धेरै भ्लगै बनाएन किनकि त्यस्तै बिजी थियो। अनि यहाँ चाहिँ CBR 600 RR छ है त। आम्मामा इन्जिन हेर्न यहाँ कत्रो हुन्छ यहाँ यसको। यो चाहिँ ट्याङ्की होला हो, यो के हो थाहा छैन मलाई यसको बारेमा, फेरि जे पाइदियो बोल्यो भनेर फेरि गाली गर्ला मलाई, त्यस्तो भयो धेरै थाहा छैन यसको बारेमा। यस्तो यस्तो देखिरहेको नम्बर प्लेट चाहिँ अरूभन्दा पनि सेक्सी लाग्यो, 777 रहेछ। अब यहाँ बन्द आउँदैछ, यस्तो प्याक रहेछ, मैले रिक्वेस्ट गरेर दाइले यहाँनिर बनाइदिनु लाग्नु भयो। यो के हो के हो यार, ब्रेकले धोका दिएछ। भोलि राइड जानुपर्ने अनि यार गाइजहरू यार, अनि ब्रेक बिना गयो भने त म त अनि पागल भइहाल्छ नि फेरि यार। त्यो भएर चाहिँ हो। अब हुँदैछ, होप सो मजाले भयो अहिले चाहिँ। Thank you यहाँको दाइलाई यार, यो दाइलाई चाहिँ स्पेसल thank you. यो दाइले गएर बनाइदियो, नत्र भने यो दाइले ऊ त्यो बाइक बनाउँदै थियो क्या, पुरै फातल फुतल सबै गरिरहेको थियो। अनि मैले रिक्वेस्ट गरेर अनि बनाउनु लाग्यो, दामी भयो। ल ठिक छ, अब चाहिँ चल्दैछ। Yo guys, welcome back to my channel, welcome back. अनि आज म किन मन्द मन्द बोलिरहेको छु भने हिजो राइड गएर पुरै तरङ्ग अरङ्ग हल्लिने गरेर दुखेको छ पुरै हिजो कुदाएर। सो अनि मेरो बाइकमा चाहिँ कतिको क्षति पुगेछ त यत्रो कुदाउँदाखेरि भनेर तिमीहरूलाई चुक्क लाग्यो होला। सो हिजो म लड्न चाहिँ लडिनँ, त्यही पनि अब यतिकै कुदाएकै भरमा चाहिँ अब के डिस्ट्रक्सन्स आएछ त नि।
So you guys don't you worry about it. अनि अहिले चाहिँ अनि त्यही बनाउनु लाग्यो। भोलि पनि राइड छ। त्यही भएको दिन चाहिँ कस्तो भएको भने जिन्दगी एक दिन राइड जाने, एक दिन बनाउने, अनि फेरि अर्को दिन राइड जाने भइरहेछ। सो बाइकको हालत चाहिँ एज you can C यस्तै छ, धुलो मैलो। अनि यहाँको नट निस्कियो एउटा यो रेन्थलको ब्रान्डिङको ह्यान्डलको। अनि त्यसपछि एउटा चाहिँ यो पम्चर भएको रहेछ, मैले हिजै देखाएको थिएँ तिमीहरूलाई, मैले भनिनँ मात्र। ए हेर यहाँ टायर कसरी हानेको छ, आमो छिया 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 छिया। ए कस्तो कुदाएर त कस्तो रटायो होला त मैले। अनि जस घरसम्म चाहिँ साथ दिएर घरमै आएर थाहा हो यो प्लित्त गाह्रो छ भनेर। अनि त्यसपछि यहाँनिर लिभरको नट छैन, अनि एलेन्की हालेर हिँड्न चाहिँ म ए फ्याले खाएन यतापट्टि। अब यसलाई नट हालेर हुन्छ खै के गरेर हुन्छ। अब यसलाई चाहिँ बनाउनु आउन चाहिँ आउँछ क्लच, तार चुट्या होइन आउनु चाहिँ। सो अब त्यही हो, अब एकैचोटि म माउन्ट सर्टमा भेट्ने छु कोल्ड स्टार्ट हानेर। सही हो गाइजहरू यार, बिजोग यार, छ्या हावा छैन पछाडि, त्यही भएर क्या माथि बस्नु पऱ्यो, बिस्तारै कुदाउनु पऱ्यो यार। अनि यहाँ हेर न यो लिभर यस्तो हुन्छ कि त्यो भएर यसलाई समाइरहनु पर्छ, नभए त्यो एलेन्की नै झर्छ फेरि, कस्तो औडा भएर आएर। अब एउटा ग्यारेजमा टक्क लगाएर यहाँनिर ऊ हालिदिनु पर्ने हुन्छ, हावा हालेर। अनि त्यसपछि म त्यहाँनिर त्यो टेकुमा जान्छु, त्यो मेरो पम्चर के अरे टायर फेर्ने ठाउँमा। ग्यारेज यहाँ पर्ने छ, कटिहाल्यो नि फेरि। ए म हावा हालेर चेक गरौँ गाइस, हावा हाल्दै ए हावा हाल्दैमा हुन्छ भने भयो, नत्र भने थाहा होइन। ल गाइजहरू अहिलेको लागि चाहिँ यति हालेँ। अब त्यो ठाउँ पुगिन्जेलसम्म यो घट्यो भने हेर है प्रेसर कति छ, यस्तो छ। त्यहाँसम्म पुग्यो भने यत्तिकै त्यहाँ नछिरौँ, बानेश्वर जाउँ। अब बानेश्वरसम्म गएर फेरि ठुस भयो भने फेरि फर्केर आउँ, त्यही हो कुरा चाहिँ। सही हो। अब एकैचोटि म तल गएर भेट्नेछु। यो यहाँनिर ओह्रालोतिर यस्तो छ, यहाँनिरको मलाई जहाँसम्म लाग्छ होइन, यहाँनिरको यो उनै पाउँदैन जस्तो लाग्छ, नट हालेरै हुँदैन जस्तो लाग्छ। नट हाल्यो भने तान्नलाई काम लाग्छ, तर उतापट्टिबाट यता सर्दैन जस्तो लागिरहेको क्या। अब हेरौँ, अब त्यहाँ ग्यारेजमा पुगेर त्यो दाइले के भन्छ। सो त्यही हो। अब मेन रोड आयो, अब चाहिँ लुकिङ ग्लास निकालिदिउँ है, ठ्याक्क लाएर मिलाउनु पर्छ। यहाँनिर ट्राफिक बस्छ क्या, सोल्सी मोड हो यो चाहिँ गाइस, ट्राफिक छ बाल हो आमा, हामी सबै लिगल छौँ होइन। जाम खुल्ने बित्तिकै जाम पर्छ यार गाइस, के भन्ने। रेकर्ड छ कि छैन? रेकर्ड छ। यो ऐनामा हेरेर ठ्याक्कै थाहा हुन्छ क्या गाइस। र म चाहिँ कालीमाटी आइसकेँ। ट्राफिक सर पुरै त्यहाँ काले काले बुढो टक्क मजाले रोक भनेपछि सक्यो, म त फेरि भागिदिइहाल्ने हो, रोक्ने होइन, रोकेर काम लाग्छ त नि होइन, रोक्यो भने के अरे फिक्स चिट खायो गाइस। रिपेयरिङ चाहिँ तिमीहरूको नट बोल्टहरू त्यो स्लिप खाएको छ भने ऊ यहाँनिर निकालिदिन्छ है। यहाँ हो ठ्याक्क अगाडि हो होइन, अनि पछाडि चाहिँ हब र रिमहरूको काम गर्ने हो, ठ्याक्क लाएर हेर्नुपर्ने हुन्छ। 5-4 सेकेन्ड छ नि होइन, हामी यत्तिकै गइदिइहाल्ने हो कि यहाँबाट। अब वानमा त उठाइदिने हो यसरी, यसरी जाने हो क्या जाममा, त्यो कुरेर बस्यो भने सक्यो। अनि स्पिड चाहिँ चेकिङ हुँदैन यहाँनिर, त्यो भएर मैले धेरै रन्काइदिए हो। स्पिड सिस्पिड केही चेक हुँदैन यहाँनिर, उता रिङ रोडतिर मात्र हुन्छ क्या, थाहा छ नि त आफूलाई कहाँनिर हुन्छ यार। ओए हावा त 46। ए अब ग्यारेज पुगेर घट्यो भने के जान्नु, अब फेरि भोलि बिहानै छ क्या राइड, अलिकति टाढा छ नि त अहिलेसम्म गएको राइड भन्दाखेरि, तर फर्किने त एक दिनमै फर्किने हो यार। ओ आर्मी सरहरू मस्त ध्यान दिएर बसिरहेको हुन्छ यो आर्मीहरूले पनि फेरि डेन्जर गाली गर्छ नि गाइजहरू। म चाहिँ गालीमा पर्दैन किनकि मलाई गाली खान मनै पराउँदैन यार। उसले सुरुमा अब म यतैबाट जान्छु, धेरै नबढ्दो पनि होला ट्राफिकको अगाडि, फेरि मामा के अरे भान्जा यहाँ आउँदा भन्ने हुन्छ। पछाडिबाट आइरहेको थियो। अब यो मान्छेलाई गाली गरेर फिक्स, त्यसकै लागि हो क्या त्यो। ल सही गाली गरिदिएर आएको छ।
त्यस्तोलाई गर्छ कि गाइजहरू, त्यो जेब्रा क्रसिङमा बस्नु हुँदैन कि, त्यही भएर अब बिचरालाई के गर्नु त, अब मसँग ठोक्यो झन् त्यही माथि। गाइज म चाहिँ रोड रनरमा आइसकेको छु ठ्याक्क लाएर। अब यहाँको त स्प्रिङै हरायो र अब यहाँ टाइट not गर्नु पऱ्यो, यतापट्टि नआउने बनाउनु पऱ्यो होइन, त्यही हो। अनि त्यहाँको नट र सर्ट हालेर अनि फेरि चल्दैछ। अब चाहिँ घटाएको छैन फेरि अहिलेसम्म, के हो भने फेरि राइड गर्ने बेलामा घट्यो भने फेरि तनाव हुन्छ गाइजहरू, त्यही हो कुरा चाहिँ। स्प्रिङ सिस्प्रिङ पाउँदैन, अब यसरी नट हाल्ने होइन त।
स्प्रिङ हुँदैन, स्क्रु हुन्छ है।
स्क्रु हुन्छ क्या लामो त अनि त्यो
लामो हुन्छ अलिकता। सानो भएर
के हो? मैले चाहिँ जुगाड त्यो उस हालेर लिएर आएको थिएँ, एलेङ्की हालेर लिएर आएको थिएँ। अब यो नि हाल्नुपर्ने हुन्छ, अनि बडीमा एउटा यहाँनिर घुसाउनु पर्ने हुन्छ, त्यति हो। त्यस्तो खासै डिस्ट्रक्सन चाहिँ भएको छैन त्यो स्प्रिङ। अब त्यो अब एकचोटि लड्यो भने त्यो भाँचिन्छ फेरि, त्यतापट्टि लड्यो भने होइन, त्यो मुभ नभएर क्या। त्यही हो। अब यता चाहिँ नआइदियोस् होइन,
कता
यता चाहिँ
अहिले
ट्याक्क लगाएर अब हेर्नुपर्छ गाइज, हुइली हान्दा कति सजिलो हुन्छ। केवाइबीको सस्पेन्सन रिपेयर हुँदैछ, खतरा सस्पेन्सन हो है। यस्तो स्टक सस्पेन्सन भन्दा चाहिँ बवाल, त्यो सोवा सोवा टाइपको हो क्या, त्यो चाहिँ महँगो पर्छ। हाम्रो चाहिँ फास्टेस्टको हो स्टकवाला, त्यो चाहिँ मचक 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 गर्छ। मेरो बाइक चाहिँ वासिङतर्फ जान लागेको छ। आमा, आफ्नो बाइक अलि चढाइदिएर त क्या दामी देखिने भने पछाडि लुक्स सही छ त अनि सही हो। त्यही अब एकछिन वेट गर्छु अनि जान्छु। देखेको सिबिआर चाहिँ बनेकै रहेन है गाइजहरू, यस्तो प्याक हुन्छ कि यो ग्यारेजमा चाहिँ, कहिले कस्तो हुन्छ कहिले खाली हुन्छ, त्यही हो हरेक ग्यारेजमा त्यही हुने हो, तर प्याक प्याकै हुन्छ यहाँनिर त। सही हो। ल गाइजहरू यहाँबाट चल्दिस एक हुइली भयो गाइज। त्यो साहामे र बराल आइसकेको छ, प्रशान्त सिन्धुली गएको थियो, प्रशान्त चाहिँ आइसकेको छ। अनि यो साहामे बौद्धबाट आइसकेको रहेछ यहाँनिर। अघि म देखाएर रहेछ केटाहरूले मलाई, अनि फेरि हेलमेटले गरेर नचिनाएको रहेछ। मैले अहिले फुल हेलमेट लाएर हिँडिरहेको छु नि त, त्यही भएर चाहिँ नचिनेछ। त्यही भएर अब चाहिँ अनि अघि भर्खर यहाँनिर कल गरेको थिएँ कि मैले, कहाँ हो भनेर। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। ट्रिपल रोड हेर्दा यतापट्टि, मपट्टि हेर्न देखिरह।
छैन हो। ओइ देख्दो रहेछ यार, म देखिरहेको।
ल हाम्रो बराल दोस्त, after long time, long time no see, के छ दोस्त?
सर त
ल ओइ चढ, तिनजना जानुपर्ने अवस्था छ गाइज। अब मैले गोप्रोले धेरै रेकर्ड गर्न पाउँदिनँ किनकि मेमोरी फुल हुन्छ। कहाँनिर जाने हामी? सेट खान जाने हो? ल गाइज खा सेट खान जाने रे। ओइ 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 नहल्ली नहल्ली, के त्यो टेक्निक गरेर हराएको हराएको रे, त्यहाँनिर तान्न। ल गाइजहरू त्यही हो, फेरि पनि भोलि राइड छ। याहू गाइज धेरै पछि आएँ यहाँनिर। बराल दोस्त के छ त अनि सिन्धुली टुर
ठिकै छ यार, ठिक छ, ठिक छ।
सही हो। ऊ यतापट्टि चौकीदार अगाडि छ फेरि ब्यागको लगाएर।
यता चाहिँ लागेको रहेछ।
अब यहाँनिर खासै खाइदिनु पर्ने हुन्छ अनि चल्दिनु पर्ने हुन्छ। चिसो भइसक्यो यार। है कुत्ता हो, है कुत्ता हो।
कहाँबाट कहाँ हो?
त्यही अब खाँदा आएपछि देखा। ओइ रनमती
बाँसो नआउने,
अघि धन्य ट्राफिकले च्याक्स हानेन, हतार हतार ओर्लियो अनि त्यसपछि बच्यो क्यामेरा अन थिएन।
बाँसो नआउने।
गाइज खानुपर्छ नभए चिसो हुन्छ अरे है दोस्तले भने यहाँनिर गम्ती गम हान्नु परिहाल्छ। अब यहाँनिर कति रिभ्यू दिने कति देखाउने है तिमीहरूलाई एउटै ठाउँको। त्यही अब खायो अनि खाएर अनि चल्दिनु पर्ने, फाँडी हान्नुपर्ने, जाडो हुनुभन्दा अगाडि फाँडी हान्नुपर्छ। सही गाइज अब चल्दैछ। अब यहाँबाट चाहिँ हाम्रो खानपिन पनि भइसक्यो। अब चाहिँ सिधै माउन्ट सर्ट भेट्नुपर्ने हुन्छ अनि साथीहरूलाई गुड बाई गर्नुपर्ने हुन्छ। अनि म कलङ्कीतिर चल्दैछ। त्यही हो, भरे भरे हुँदैछ। 5 बजी आयो भर्खर चाहिँ टक्क लाएर अब चल्दैछ। त्यही हो, सही हो। ल गाइजहरू गोप्रो आफै अफ भयो यार, के हो यार? चार्ज छ, चार्ज त छ, फेरि स्पेस नपुगेर हो जस्तो कि के हो। ल गाइजहरू त्यही अब गोप्रो अफ भयो भने चाहिँ के देखाउने र? त्यही हो त्यही हो चल्दैछ। म चाहिँ खोलाको बाटोबाट सिधै त्यो भाइरल ब्रिज निस्किन्छ अनि त्यहीँबाट चाहिँ चलिदिनु पर्ने हुन्छ हामी। फेरि जाम होला यार यतिखेर त, ठ्याक्क अफिस टाइम पनि भयो नि त गाइजहरू। यहाँबाट चाहिँ माथि लागिदिनु पर्ने हुन्छ बिस्तारै बिस्तारै गरेर। जामको नाम त लिनै हुँदैन, परिहाल्छ।
जाडो भयो यार अब त गाइजहरू यार, चिसो क्या पुरै। है एनएसएलहरू। ओहो मामा भान्जा दर्शन गर्दै आयो नि फेरि सक्यो। गुड मामाहरू हो भन्दैन। अनुहार चिने के अरे अनुहार देखेर नि उयो थाहा हुन्छ है गाइस, कहिले चाहिँ उयो के अरे चेक गर्छ कि गर्दैन भनेर चाहिँ। गाइस सही हो। आहा क्या लकी के म फेरि जाम खुल्दिरह। यस्तो लकी चाहिँ नि लामा जस्तो लकी चाहिँ हुनुपर्छ है गाइजहरू, अरू केही नभए नि लाइफमा। छु उताको रोडबाट जानु पायो भए हुन्थ्यो, त्यहाँ डिभाइडर थियो, तर लाग्ने त म यतैबाट हो। आँखामा के पऱ्यो यार गाइज, आँखामा के पऱ्यो हौ, आँसु निकालिदिन्छ गाइजहरू। मलाई कमेन्ट सेक्सनमा ऊ भन त यार, मेरो भोइस कस्तो आहा, मतलब माइकहरू मामाले बोलाएर छु। यास लक्की यत्तिकै भन्छु म आफूले आफूलाई भ्याएको छ भन्नु पर्दाखेरि। अनि यो माइक बोकेर हिँड्दाखेरि चाहिँ खासमा चेकिङ पर्दैन है, त्यो पनि हो। ए माइक बोकेर फेरि यो उस के अरे गोप्रो बोकेर क्या गाइजहरू, अलिकति मामाहरूले चेकिङ गर्दैन क्या गोप्रो बोक्दाखेरि चाहिँ, हो कि क्या हो जस्तो लाग्छ क्या उनीहरूलाई नि। त्यही भएर चाहिँ हो। सो त्यही हो, आर्मी भनेको चाहिँ ठुलो मामा, अर्को चाहिँ मामा मात्र। ठिक छ नि त। अनि साइनो साइनो गाँस्न फेरि सिकिराख्नुपर्छ क्या, साइनो गाँसिएन भने फेरि गाह्रो पर्छ। साइनो के लायौ तिमीले भुले म आफैमा अरे। अब गाइजहरू त्यही हो। ए ठुलो मामा मलाई जान्दिनँ, जान्दियो। सही हो। ल एकछिन पछि उतातिर गएर भेटौँला। मामा माइजूले बोलाउँदैछ पुरै, ट्याक्क कुदाइदिने हो क्या जाम खोल्ने बित्तिकै हो। यस्तो यस्तो भेडाहरू आउँछ अनि मलाई ल्याप्प रिस उठ्छ क्या। लु कि अब यहाँबाट रोड क्रस गर्नुपर्ने हुन्छ। र गाइजहरू अब म एकैचोटि घर पुगेर फोनमा भेट्नेछु। त्यही हो, यसरी हेर्दै हेर्दै क्रस गर्नुपर्ने हुन्छ। एकछिन न ट्याक्सी दाइ, ओहो बस दाइ। अब मामा रहेछ त्यहाँ, फेरि लुकिङ ग्लासै अफ गरेँ मैले। ए नगर्नु त्यस्तो मामा भएको बेला त, डरै लाग्छ नि त, डर लाग्दैन त। बम दामी सही मजा आउँछ कि यस्तो मान्छे बम उफार्न कम मजा आउँछ। ओहो कुकुरहरू आउनै लागेको थियो, मैले एक रेप दिएको भए त आउँदैन होला सायद। ओहो गाडी आइरहेको रहेछ।